नमस्कार विद्यार्थी भाइ बहिनीहरू, कक्षा 4 को विज्ञान तथा प्रविधि कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि है? म पनि सन्चै छु। ल अब हामी आजको कक्षा सुरुवात गरौँ है त। भाइ बहिनीहरू, यहाँहरूले अघिल्लो कक्षामा विज्ञान तथा प्रविधि विषयको एकाइ 3 जीव र वातावरण अन्तर्गत के विषयवस्तुहरू छलफल गर्नुभएको थियो एकपटक स्मरण गर्नुहोस् त। सम्झनुभयो? पक्कै पनि भाइ बहिनीहरू, अघिल्लो कक्षामा यहाँहरूले जीव र वातावरणसँग सम्बन्धित पाठको वातावरणका विभिन्न तत्त्वहरू हावा, पानी, माटो, सूर्यको ताप र प्रकाश र यसको उपयोगिता, यसको महत्त्व अनि यसको वातावरणसँगको सम्बन्धको विषय छलफल गर्नुभयो र धेरै कुराकानीहरू सिक्नुभयो भन्ने आशा लिएको छु। अब आज हामी यही एकाइ 3 को जीव र वातावरण अन्तर्गत पाठ 2 जीव र वातावरण बीचको अन्तरसम्बन्ध भन्ने पाठमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यहाँहरूले वातावरणको विषय अघिल्लो कक्षाहरूमा जानिसक्नु भएको छ। हाम्रो वरपर भएको सजीव र निर्जीव वस्तुहरू मिलेर वातावरण बन्छ भन्ने कुरा पनि छलफलमा यहाँहरूले सिकिसक्नु भएको छ। अनि वातावरणका विभिन्न तत्त्वहरू के के हुन् भन्ने कुरा पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। के के हुन् वातावरणका तत्त्वहरू एकपटक भन्नुहोस् त। पक्कै पनि वातावरणमा दुईवटा तत्त्वहरू, दुई किसिमका तत्त्वहरू छन्। के के? जैविक तत्त्व, जसलाई हामी सजीव तत्त्व भन्छौँ, अनि अर्को निर्जीव तत्त्व, जसलाई अजैविक तत्त्व पनि भनिएको छ। जैविक तत्त्वभित्र के के पर्छ? जैविक तत्त्वभित्र जीव जनावरहरू, वनस्पतिहरू पर्छन्। अनि अजैविक तत्त्वभित्र हावा, पानी, माटो, सूर्यको ताप र प्रकाश शक्ति आदि अजैविक तत्त्वहरू हुन्। अनि यी तत्त्वहरू बीचको अन्तरसम्बन्धको कुरा पनि भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ। अब आजको छलफलमा हामी यी वातावरणीय तत्त्वहरूको कुरा थोरै स्मरण गऱ्यौँ। अब वातावरणमा भएका यी विभिन्न तत्त्व, वातावरणीय तत्त्वको रूपमा रहेका विभिन्न तत्त्वहरू र जीवहरूको बीचमा कस्तो अन्तरसम्बन्ध छ, अर्थात् जीव र वातावरण बीचमा के सम्बन्ध छ भन्ने कुरा छलफल गर्छौँ। भाइ बहिनीहरू, यहाँहरूलाई जीव र वातावरणको अन्तरसम्बन्धको बारेमा थाहा छ? के के कुरा थाहा छ भन्नुहोस् त? जीवहरू वातावरणमा के के कुरामा अन्तरसम्बन्धित होलान्? सोच्नुहोस् त एकछिन। जीव र तिनीहरू रहने वातावरण बीच जीवहरूको कस्तो सम्बन्ध हुन्छ? पक्कै पनि जीवहरू विभिन्न पक्षको आधारमा वातावरणसँग अन्तरसम्बन्धित हुन्छन्। अर्थात् जीवहरू वातावरणमै रहन्छन्, वातावरणमै यिनीहरूले आफ्नो वासस्थान बनाएका हुन्छन्, वातावरणबाटै खानेकुरा पाउँछन्, वातावरणबाटै सुरक्षा पाउँछन्। यी विभिन्न पक्षको लागि जीवहरू वातावरणमा निर्भर रहन्छन् भन्ने कुरा भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ। अब केही चित्रहरूबाट थोरै छलफल गरौँ है त भाइ बहिनीहरू। आफ्नो घर वा विद्यालय वरपरको वातावरणमा भएका सजीव र निर्जीव पक्षहरूको बीचमा के सम्बन्ध छ? हेर्नुहोस् त, यो चित्र के देख्न सक्नुहुन्छ? यहाँ सूर्यको प्रकाश र ताप शक्ति प्राप्त भइरहेको छ, बोट बिरुवाहरू छन्, पानी छ, अनि जीव जनावरहरू छन् जमिनमा, त्यस्तै पानीमा पनि ससाना जलीय जनावरहरू, वनस्पतिहरू छन्। यी हाम्रो वरिपरि भएको वातावरणका विभिन्न पक्षहरू हुन् र एकअर्कामा यिनीहरू अन्तरसम्बन्धित छन्। के के कुरामा अन्तरसम्बन्धित छन्? हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसक्यौँ। वनस्पतिहरूले खाना बनाउनको निम्ति सौर्य शक्ति, ताप र प्रकाश शक्तिको प्रयोग गर्छन्। माटोबाट खाना बनाउनको निम्ति पानी सोसेर लिन्छन्। हावाबाट कार्बन डाइअक्साइड लिन्छन् बिरुवाले खाना बनाउँदा भन्ने कुरा भाइ बहिनीहरूले थाहा पाइसक्नुभएको छ। त्यस्तै जनावरहरूले फेरि आफ्नो खाद्य वस्तुहरू, खानेकुराहरू वनस्पतिहरूबाट प्राप्त गर्छन्, अरू जनावरहरूबाटै फेरि खानेकुरा प्राप्त गर्छन्। त्यसरी वातावरणमा भएका सजीव तत्त्वहरूको बिचमा पनि अनि सजीव र निर्जीव तत्त्वहरूको बिचमा पनि अन्तरसम्बन्ध छ भन्ने कुरा यहाँहरूलाई थाहा छ। हेर्नुहोस् त, चित्रमा के देख्नुहुन्छ? बिरुवाले सूर्यबाट सनलाइट, सौर्य शक्ति प्राप्त गरिरहेको छ अनि माटोबाट पानी प्राप्त गरेको छ अनि जनावरहरूले सास फेर्दा फ्याँकेको कार्बन डाइअक्साइड वनस्पतिले लिएको छ। हेर्नुहोस् त, यिनीहरू एकअर्कामा अन्तर सम्बन्धित भयो नि। बिरुवाहरूले खाना बनाउँदा निकाल्ने अक्सिजन जनावरहरूले श्वास प्रश्वास क्रियामा प्रयोग गर्छन् अनि जनावरहरूले श्वास प्रश्वास क्रियाबाट फ्याँकेको कार्बन डाइअक्साइड बोट बिरुवाहरूले प्रकाश संश्लेषण गर्ने अर्थात् खाना बनाउने क्रियामा प्रयोग गर्छन्। भनेपछि हावाको लागि पनि यिनीहरू अन्तर सम्बन्धित रहेछ। वातावरणमा भएका सजीव र निर्जीव वस्तुहरू खानेकुराको लागि, पानीको लागि, बस्ने स्थानको लागि, श्वास प्रश्वास क्रियाको लागि र सुरक्षाको लागि पनि एकअर्कामा निर्भर रहन्छन्। यो कुरा भाइ बहिनीहरूले अघिल्लो कक्षाको छलफलबाटै सिकिसक्नु भएको छ है। ल, अब भन्नुहोस् त भाइ बहिनीहरू, मानिस लगायतका अरू जनावरहरूले खानेकुरा कहाँबाट पाउँछन्? खानेकुराको लागि जनावरहरू केमा भर पर्छन् होला? एउटा चित्र हेरौँ है त। के देख्नुभयो? हेर्नुहोस् त, खेतीपाती गरिरहेको मानिसहरूले खाने खाद्य वस्तुहरू, खाद्यान्नहरू जमिनबाट प्राप्त हुँदो रहेछ, अर्थात् माटोबाट प्राप्त हुँदो रहेछ। माटोमा वनस्पतिहरू हुर्कन्छन् र त्यही वनस्पतिबाट जनावरहरूले खानेकुरा पाउँदा रहेछ। अर्को चित्र हेरौँ त। हेर्नुहोस् त, जङ्गली जनावरहरू, कोही पानीमा बसेका जनावरहरू अनि जमिनमा बसेका जनावरहरू पनि छन्। यी जनावरहरू कोही वनस्पतिमा निर्भर हुन्छन् खानेकुराको लागि, अर्थात् वनस्पतिबाट खानेकुरा प्राप्त गर्छन् भने कोही जनावरहरू मांसाहारी जनावर, मासु खाने जनावरहरू हुन्छन्, तिनीहरूले एउटा जनावरले अर्को जनावरलाई खाएर पनि खानेकुरा प्राप्त गर्छन्। भनेपछि यी दुवै कुराहरू, माटो, वनस्पति अनि जनावरहरू, यी वातावरणीय पक्षहरू हुन्। तसर्थ हामीले खानेकुरा कहाँबाट प्राप्त गर्छौँ भनेको हाम्रो वातावरणबाटै हामीले खानेकुरा प्राप्त गर्छौँ। मानिस र अरू जनावरहरूले पनि खानेकुरा वातावरणबाट प्राप्त गर्दा रहेछ। तसर्थ हामी खानेकुराको लागि वातावरणमा निर्भर रहन्छौँ भन्ने कुरा बुझ्नुभयो नि है। ल, अर्को एउटा प्रश्न हेरौँ त। हामी खेतीपाती चाहिँ कहाँ गर्छौँ? खेतीपाती गर्ने ठाउँ कहाँ होला? हेर्नुहोस् त, के हो यो? आलु खेती गरिएको, हेर्नुहोस् त, आलु फलिरहेको छ। हेर्नुहोस् त, फेरि अर्को खेती गरिएको, धान रोपिरहेको अवस्थाको चित्र छ यहाँ। कहाँ गरिएको छ यो खेतीपाती? पक्कै पनि खेतीपाती गर्ने हाम्रो वातावरणको एउटा तत्त्व भनेको माटो हो। हामी माटामै खेतीपाती गर्छौँ, अर्थात् बोट बिरुवाहरू माटोमै हुर्कन्छन्। भनेपछि बोट बिरुवाहरू माटोमा निर्भर रहँदा रहेछन्। माटो वातावरणको एउटा निर्जीव तत्त्व हो अनि बोट बिरुवाहरू चाहिँ सजीव तत्त्व हुन्। भनेपछि यहाँ सजीव र निर्जीव तत्त्वहरू एक अर्कामा अन्तर सम्बन्धित भएको, निर्भर रहेको कुरा भाइ बहिनीहरूले बुझ्नुभयो। अर्को प्रश्न हेर्नुहोस् त, हामी गाउँघरमा घर बनाउनको लागि, फर्निचर बनाउनको लागि काठको प्रयोग गर्छौँ। अनि गाउँघरमा जहाँ गाईबस्तुहरू पालिन्छ, पशुपालन गरेको ठाउँमा गाईबस्तुको लागि खान घाँस अनि आगो बालेर खाना पकाउने बेलामा दाउरा, यी वस्तुहरू कहाँबाट प्राप्त हुन्छ होला? काठ, घाँसपात, दाउरा यसको स्रोत के हो? कहाँबाट प्राप्त हुन्छ भन्नुहोस् त, भन्नुहोस्। हेर्नुहोस् त, काठ, घाँसपात कहाँबाट प्राप्त हुन्छ? पक्कै पनि वन जङ्गलबाट प्राप्त हुन्छ, अर्थात् वनस्पतिहरूबाट प्राप्त हुन्छ। भनेपछि हामीलाई चाहिने काठ वनस्पतिहरूबाटै प्राप्त हुँदो रहेछ। गाईबस्तुले खाने घाँस वनस्पति नै हो, अनि दाउरा पनि वनस्पतिबाटै प्राप्त हुन्छ। तसर्थ हामी वनस्पतिहरूमा पनि निर्भर रहेछौँ। मानिस मात्रै होइन, गाईबस्तुहरू अरू जनावरहरू पनि खानेकुराको लागि वनस्पतिमा निर्भर रहेछ। हेर्नुहोस् त, जनावर र वनस्पतिको अन्तर्निर्भरता कस्तो छ? खानेकुरा वनस्पतिहरूले जनावरहरूलाई प्रदान गर्दो रहेछ, काठ प्रदान गर्दो रहेछ, दाउरा प्राप्त हुँदो रहेछ वनस्पतिबाट। तसर्थ यिनीहरू एकअर्कामा अन्तर सम्बन्धित छन्। हेर्नुहोस् त यो चित्रमा वातावरणका विभिन्न तत्त्वहरू र जीवहरूको बीचको सम्बन्धको कुरा हेरौँ त यो चित्रमा। हेर्नुहोस् त, सौर्य शक्ति, यही सौर्य शक्तिलाई प्रयोग गरेर वनस्पतिहरूले खाना बनाउने प्रक्रिया सञ्चालन गर्छन् अनि वनस्पतिहरूबाट फेरि जनावरहरूले आफ्नो खाद्यवस्तु प्राप्त गर्छन्। अनि जनावरहरू वातावरणमै माटोमै हुर्कन्छन्, रहन्छन्। वनस्पतिहरू पनि माटोमै उम्रेर माटोमै बढ्छन्। वनस्पतिहरूलाई फेरि जनावरहरूले सहयोग गर्दो रहेछ नि, पानी हालेर, माटो दिएर, मल दिएर वनस्पतिलाई पनि सहयोग गर्न सक्छ। भनेपछि जीव र त्यहाँको वातावरणको बिचमा सम्बन्ध हुँदो रहेछ। अर्को चित्र हेरौँ त, सानो भाइ बहिनीहरू के गर्दै हुनुहुन्छ हेर्नुहोस् त, बिरुवामा मल राख्दै हुनुहुन्छ अनि फेरि माथिबाट पानी पनि दिइरहनु भएको छ। भनेपछि बिरुवाले जनावरहरूबाट पनि सहायता प्राप्त गर्दो रहेछ, फाइदा लिँदो रहेछ। बिरुवाहरूको वृद्धि हुनको निम्ति मानिसको पनि सहयोग मिल्दो रहेछ। यिनीहरू सम्बन्धित भयो नि हेर्नुहोस् त, बिरुवा र जनावरहरू। बिरुवाहरूबाट मात्रै मानिसले फाइदा लिँदो रहेनछ, मानिसले पनि बिरुवाहरूलाई फाइदा पुर्याइरहेका हुँदो रहेछ। तपाईँहरूले पनि बिरुवामा पानी हाल्नुभएको छ नि है, गोडमेल गर्नुभएको होला, त्यहाँबाट बिरुवाहरूले फाइदा लिन्छ। अर्को चित्र हेरौँ त, यहाँ पनि बिरुवा रोपिरहेको, पानी हालेको, वातावरणमै मिलेर खेलिरहेको। हेर्नुहोस् त, किराहरू फुलमा किराहरू पुतलीहरू घुमिरहेको, यी विभिन्न पक्षहरू देख्न सक्नुहुन्छ। यसले जनावर र वातावरण एक अर्कामा अन्तर सम्बन्धित छ। वनस्पति र वातावरणका अरू निर्जीव तत्त्वहरू, जनावर र वातावरणका अरू निर्जीव तत्त्वहरूको बिचमा अन्तर सम्बन्ध छ भन्ने कुरा यी चित्रहरूले प्रष्ट पार्छ। अब के के कुरामा अन्तर सम्बन्धित छन् त? जीव र वातावरणको बिचको सम्बन्ध के के कुरामा छ? पक्कै पनि यहाँहरूलाई थाहा छ, खानेकुराको लागि, पानीको लागि, वासस्थानको लागि, श्वास प्रश्वासको लागि, सुरक्षाको निम्ति यिनीहरू भर पर्छन्। यो कुरा हामीले धेरै पटक छलफल गरिसक्यौँ। अब त्यसो हो भने बिरुवा र जनावरहरू एक आपसमा निर्भर मुख्यतया के का लागि हुन्छन् भन्दा बाँच्नका लागि यिनीहरू एकअर्कामा निर्भर रहन्छन्। अर्थात् बिरुवाले जनावरहरूलाई, जनावरले बिरुवाहरूलाई अनि बिरुवा र जनावर दुवैलाई वातावरणका अरू निर्जीव पक्षहरूले बाँच्नको लागि सहयोग पुर्याइरहेको हुन्छ। तसर्थ के भन्न सक्छौँ हामी? वातावरणमा भएको सजीव पक्ष र निर्जीव पक्षहरूको बिचमा घनिष्ठ सम्बन्ध हुन्छ। अर्थात् यिनीहरू एकअर्कामा अन्तर सम्बन्धित हुन्छ, एउटाले अर्कोलाई सहयोग गरिरहेका हुन्छ। अब केही चित्रहरू हेरौँ है त भाइ बहिनीहरू, यहाँहरूले के देख्नुहुन्छ भन्नुहोस् है त्यो चित्र। हेर्नुहोस् त, यो पहिलो चित्र, यस्तो घटना क्रियाकलापहरू तपाईँहरूको घर वरिपरि पनि भएको हुनुपर्छ। हेर्नुहोस् के भएको होला यहाँ? विकास निर्माण गर्ने काममा मेसिनहरूको प्रयोग भएको छ, जसले गर्दा वातावरणको पक्षलाई ख्याल नगरिकन बोट बिरुवाहरू जथाभावी मासेर माटोलाई उल्टाइ पल्टाइ गर्ने काम भएको छ, खनजोत गर्ने काम भएको छ। यसले वातावरणका विभिन्न पक्षहरूलाई असर गरिरहेको हुन्छ। यहाँ नजिकै पानीको मुहान रहेछ भने त्यो पानीको मुहानमा बाधा पुग्न सक्छ। यहाँ भएका जनावरहरू, वनस्पतिहरूलाई असर पर्ने भयो, बोट बिरुवाहरू नाश हुने भयो। अर्को चित्र हेरौँ है त। हेर्नुहोस् त के देख्नुहुन्छ? बोट बिरुवाहरू काटेर काठ दाउरा बनाउन तयारी गरिरहेको देख्नुहुन्छ। वन जङ्गलको विनाश भएको छ यहाँ। हेर्नुहोस् त, काठ दाउरा प्रयोग गर्ने नाममा अनियन्त्रित रूपमा वन जङ्गलहरू विनाश भएको कुरा। अर्को एउटा चित्र हेरौँ त। हेर्नुहोस् त के हो यो? ढडेलो लागेको। यो कसरी हुन्छ? मानिसले गरेको हो। यो दुवै किसिमले हुनसक्छ है। एउटा प्राकृतिक रूपमै आफै वन जङ्गलहरूमा आगलागी हुनसक्छ, अनि अर्को मानवीय लापरवाहीको कारणले मान्छेले गरेका लापरवाहीहरू, साना साना गल्तीहरूले कहिलेकाहीँ आगलागी हुनसक्छ। त्यसले वन जङ्गल नै सखाप भएको कुरा यहाँहरूले देख्नुभएको छ नि है। हेर्नुहोस् त, यी क्रियाकलापहरू यहाँ तपाईँहरूले तिनवटा मुख्य क्रियाकलापहरू तपाईँकै आसपासमा सेरोफेरोमा भइरहेका घटनाहरू देख्नुभयो नि। के यी घटनाहरू, यस्ता क्रियाकलापहरू ठिक हुन् त? वातावरणको लागि यी गतिविधिहरू ठिक हुन्? पक्कै पनि यहाँहरूलाई थाहा छ यी गतिविधिहरू वातावरण मैत्री गतिविधि होइनन्। यिनीहरूले वातावरणलाई राम्रो गर्दैनन्, वातावरणका विभिन्न पक्षहरूलाई असर गर्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू है। ल, अब के के गर्दा वातावरणमा असर पर्छ त? अघि हामीले हेरेका जस्ता अरू पनि केही हेरौँ है त। हेर्नुहोस् त के भइरहेको छ यहाँ? खानी सञ्चालन भएको छ। हेर्नुहोस् त, ढुङ्गा निकालेर, माटो निकालेर यहाँबाट अन्यत्र लगिँदैछ। यसरी लैजाँदाखेरि यहाँको वातावरण के भएको छ? विनाश भएको छ। हेर्नुहोस् त, बोट बिरुवाहरू नासमास भएका छन्। अनि त्यही वन जङ्गलमा बस्ने जनावरहरू त्यहाँबाट भागेर अन्यत्रै जानुपर्ने, मर्ने सम्भावना छ। यसले पहिरो जाने सम्भावना होला। थुप्रै असरहरू छ। यो एउटा वातावरणलाई असर गर्ने गतिविधि हो। कतै तपाईँहरूको घर वरिपरि पनि भइरहेको त छैन नि यस्तो गतिविधि? हेर्नुहोस् त, अर्को के भएको होला? यहाँहरूले देख्नुभएको छ, वन जङ्गल विनाश गरेर खेतीपाती गरिरहेको जमिन नै नाश गरेर घरहरू बनाउनको निम्ति जग्गा प्लटिङ गरिएको छ। यो जग्गा प्लटिङ गर्दा पनि हाम्रो वातावरणमा असर पर्दो रहेछ। हेर्नुहोस् त, अर्को के गरिरहेको यहाँ? यता रुखहरू काटेर, वन जङ्गललाई काटेर मासेर अनि खेतीपाती गर्ने ठाउँ बनाइरहेको, वन जङ्गललाई विनाश गरेर फाँडेर खेतीपाती गरिरहेको। यसले पनि वन जङ्गलको विनाश हुन्छ, वातावरणमा असर गर्छ। हेर्नुहोस् त के होला यो? हेर्नुहोस् त, धुलो गाडीको पछाडि। विकास निर्माणका कामहरू हुँदाखेरि पनि वातावरणलाई ख्याल नगरिकन विकास निर्माणका कामहरू गरिँदाखेरि यसले पनि वातावरणलाई असर गर्दो रहेछ। यी सबै मानवीय क्रियाकलापहरू, मान्छेले नै गर्ने क्रियाकलाप हुन् जसले वातावरणलाई असर गरिरहेको हुँदो रहेछ। अरू पनि यस्ता क्रियाकलापहरू होला नि है, यहाँहरूले देख्नुभएको छ नि। हेरौँ है त अरू पनि एक दुईवटा। हेर्नुहोस् त के भएको? उद्योग कल कारखानाहरू चलाएको छ, त्यो व्यवस्थित तरिकाले सञ्चालन नगर्ने, मानव बस्तीको नजिकै उद्योग कल कारखानाहरू चलाउने, खेतीयोग्य जमिन भएकै ठाउँमा कल कारखानाहरू चलाउँदा यसले वातावरणलाई असर गर्दो रहेछ। उद्योग धन्दाहरू अव्यवस्थित हुँदा। हेर्नुहोस् त अर्को पक्कै पनि यहाँहरूले देखिसक्नुभयो फोहोर मैलाको। फोहोर मैलाहरू माटोमा लगेर मिसाउँदा हाम्रो माटो प्रदूषण हुन्छ, माटोको प्राकृतिक स्वरूप बिग्रन्छ। यो अर्को वातावरणलाई असर गर्ने एउटा क्रियाकलाप हो। हेर्नुहोस् त यहाँ के गरिएको होला, केही अन्दाज गर्न सक्नुहुन्छ? खेतीपाती गरिरहेको ठाउँमा के गरिएको होला? हो, औषधिको प्रयोग गरिएको छ। हेर्नुहोस् त, खेतीपातीमा अनियन्त्रित रूपले विषादीहरूको प्रयोग गर्दा पनि त्यसले वातावरणमा नराम्रो असर पर्छ।
दुर्गन्ध फैलिने कुरा त छँदैछ, त्यसले अन्य ससाना किराहरू जो हाम्रा बोट बिरुवाको लागि उपयोगी हुने किराहरू पनि मर्छन् अनि वातावरणलाई असर गर्छ। ल, अरू केही छन् होला? हेर्नुहोस् त के भएको होला, यो घरै घर छ। हेर्नुहोस् त, यहाँ कुनै पनि किसिमका बोट बिरुवाहरू, हरियाली केही पनि देखिँदैन। यसरी अव्यवस्थित तरिकाले सहरीकरण हुने, घरहरू बन्ने, सहरहरू बन्ने प्रक्रिया जसले हाम्रो प्राकृतिक वातावरणलाई बिगार्छ। यसले पनि वातावरणमा असर गर्दो रहेछ। हेर्नुहोस् त अर्को, अघि माटोमा फोहोर मैला फालेको जस्तो पानीमा पनि फोहोर मैलाहरू मिसाउँछौँ हामी। त्यसरी पानीमा फोहोर मैला मिसाउँदाखेरि पनि त्यसले वातावरणलाई असर गर्दो रहेछ। हेर्नुहोस् त के भएको, काठ दाउराको लागि वन जङ्गलको फडानी गरिएको, यसले पनि वातावरणलाई असर गर्दो रहेछ। यस्ता थुप्रै मानिसले गर्ने गतिविधिहरू वा मान्छेले गर्ने कामहरू छन् जसले हाम्रो वरिपरिको वातावरणलाई नराम्रो असर पार्दो रहेछ। हेर्नुहोस् त अर्को, सवारी साधनहरू धेरै प्रयोग गर्दाखेरि तिनीहरूले धुवाँ धुलो उडाउँछन्, त्यसले पनि हाम्रो वातावरणलाई असर गर्दो रहेछ। अब भाइ बहिनीहरू, एउटा अहिलेसम्मको हाम्रो छलफलबाट यहाँहरूले एउटा सानो परियोजना कार्य गर्नुहोस्। जस्तो यो परियोजना कार्यमा धेरै जनसङ्ख्या वृद्धि हुँदाखेरि त्यसले वातावरणीय तत्त्वहरूमा कस्तो कस्तो असर पर्छ, आफ्नो समुदायमा भएका मानिसहरूसँग छलफल गर्नुहोस् र उहाँहरूले दिनुभएको धारणाको आधारमा एउटा चार्ट पेपरमा तल देखाइएको जस्तो ढाँचामा के के असर पर्दो रहेछ जनसङ्ख्या वृद्धि हुँदा भन्ने कुराहरूको सूची बनाउनुहोस् र कक्षामा आफ्ना साथीहरूको बिचमा छलफल गर्नुहोस्। जस्तै हामीले वातावरणका विभिन्न तत्त्वहरूको कुरा गऱ्यौँ, यो मध्येको एउटा हावा एउटा वातावरणीय तत्त्व थियो। यो हावाको अवस्थामा जनसङ्ख्या वृद्धि हुँदा के असर पर्दो रहेछ हेरौँ त। जनसङ्ख्या वृद्धि हुँदाखेरि मानिसको सङ्ख्या बढ्छ, त्यसरी मान्छेको सङ्ख्या बढ्दा श्वास प्रश्वास प्रक्रियामा मानिसले धेरै मात्रामा कार्बन डाइअक्साइड ग्यास निकाल्छन्, त्यसैले हावामा कार्बन डाइअक्साइडको मात्रा बढ्छ र त्यसले तापक्रममा समेत वृद्धि गर्दो रहेछ। यो हावाको अवस्थामा जनसङ्ख्या वृद्धिले गर्ने असर भयो। यस्तै पानीको अवस्थामा के असर गर्छ, माटोको अवस्थालाई के असर गर्छ र अरू कुनै वातावरणीय तत्त्वहरू छन् भने ती तत्त्वहरूलाई कस्तो असर पार्छ भन्ने कुरा आफ्ना समुदायका मानिसहरूसँग सोधेर यो तालिका पुरा गर्नुहोस् है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, यहाँ केही तस्बिरहरू छन्। एकपटक यो तस्बिरमा के भइरहेको छ थोरै यहाँहरूले भन्नुहोस् है त। देख्न सक्नुहुन्छ यो चित्रमा के भइरहेको छ? हेर्नुहोस् त, यता उद्योगहरू, कल कारखानाहरू जसले धुवाका मुस्लो निकालिरहेको, अनि यही उद्योग कल कारखानाबाट हेर्नुहोस् त निस्किएको फोहोर मैलाहरू सोझै पानीको स्रोतमा लगेर मिसाएको, अनि यता अन्यत्रबाट कतैबाट ढल, अनि यसलाई पनि ल्याएर पानीमा मिसायो। यता एउटा गाडीले फोहोर मैलाहरू सङ्कलन गरेर ल्याएर यही पानीमा मिसाउँदै। भनेपछि यी सबै गतिविधिहरू कस्तो छन्? हाम्रो वातावरण अनुकूल छन् त? पक्कै पनि छैनन्। हेर्नुहोस् त, यो चित्रमा पनि उद्योग कल कारखाना अनि त्यहाँबाट निस्केको फोहोर मैलाहरू पानीका स्रोतहरूमा मिसाइएको। हेर्नुहोस् त अर्को चित्र, के देख्नुभयो? के होला यो? पहिरो लड्यो। हेर्नुहोस् त, पहिरो गएको छ, यसले यहाँको प्राकृतिक वातावरणलाई विनाश गरेको देखिन्छ। हेर्नुहोस् त, यहाँ घरहरू पनि लडेको जस्तो पनि देखिन्छ। हेर्नुहोस् त अर्को, हाम्रो घर वरिपरि भएकै कुनै पानीका स्रोतहरू हुन सक्छन्। यहाँ के भइरहेको छ? यहाँ मानिसले जथाभावी पानीका स्रोतहरूमा फोहोर मैला फ्याँक्ने, बोतलहरू फ्याँक्ने, प्लास्टिकका बोतलहरू, अरू फोहोर मैलाहरू फ्याल्दाखेरि कस्तो नराम्रो देखिएको छ। यी सबै मानिसले वातावरणमा गरेका नकारात्मक कामहरू।
जसले वातावरणलाई असर गरिरहेको छ, वातावरणलाई असर गर्ने किसिमका, र यी सबै मानवीय क्रियाकलापहरूको कारणले उत्पन्न भएको समस्या। अब मानवीय क्रियाकलापले वातावरणमा कस्तो कस्तो असर पर्दो रहेछ त? अब वातावरणलाई चाहिँ के बेफाइदा हुन्छ हेरौँ है त थोरै। वातावरण विनाश हुँदो रहेछ। सबभन्दा धेरै मानवीय क्रियाकलापले वन जङ्गलको विनाश हुन्छ। सबभन्दा बढी असर मानवीय क्रियाकलापहरूले र मान्छेको सङ्ख्या धेरै बढ्यो, जनसङ्ख्या बढ्यो भने सबैभन्दा बढी असर वन जङ्गलमा पर्दो रहेछ। किन वन जङ्गलमा असर पर्छ भन्दा हैन, वन जङ्गलबाट प्राप्त हुने स्रोत साधनहरू, विभिन्न वस्तुहरू धेरै मान्छेले बढीभन्दा बढी प्रयोग गर्छन् र वन जङ्गल विनाश गर्छन्। त्यहाँबाट घाँस दाउराहरू ल्याउने होला, काठ ल्याउने होला, हैन। त्यस्तै वन जङ्गललाई नै विनाश गरेर आफ्नो घरहरू बनाउने होला, खेतीपाती गर्ने जमिन बनाउने होला। त्यसले वन जङ्गलको अवस्थालाई विनाश गर्दो रहेछ। अर्को, जनसङ्ख्या धेरै बढ्दा वातावरणको एउटा पक्ष पानीमा पनि असर गर्दो रहेछ। पानीका मुहानहरू सुक्ने सम्भावना हुन्छ, त्यसले पानीका स्रोतहरू पनि घट्दै जाँदो रहेछ। अनि अघि हामीले हेऱ्यौँ नि, विकास निर्माणका काम गर्ने नाममा हाम्रा पानीका स्रोतहरू पनि विनाश भएका कुराहरू यहाँहरूले पक्कै देख्नु सुन्नुभएको हुनुपर्छ। बाटो बनाउँदाखेरि मेसिनहरूको प्रयोग गरेर बाटो बन्छ, अनि त्यहाँबाट माटो ढुङ्गा निस्केको चाहिँ गएर पानीका स्रोतहरूमा गएर पानीका स्रोतहरू नै पुरिएको पनि यहाँहरूले देख्नुभएको हुनुपर्छ। अर्को असर के होला? जति मान्छेको सङ्ख्या बढ्दै गयो हैन, घरहरूको सङ्ख्या त्यति नै थपिन्छन्। त्यसले गर्दा खेतीपाती गर्ने जमिन बिस्तारै घट्दै जान्छ र खेतीपाती योग्य जमिनको अभाव हुन्छ, खेतीपाती गर्ने ठाउँ नै हुँदैन। हेर्नुहोस् त अहिले काठमाडौँ उपत्यकाको कुरा, खेतीपाती गर्ने जमिन नै लगभग लगभग सकिएको जस्तो अवस्था भइसक्यो। यो के को कारणले भएको? मानिसको सङ्ख्या बढेको कारण। अर्को, जब जनसङ्ख्या वृद्धि हुन्छ त्यसले सहरीकरण हुन्छ, अव्यवस्थित किसिमको सहरीकरण, कुनै योजनाबद्ध सहरीकरण नहुने, हैन, जथाभावी घरहरू बन्ने, अनि उद्योग कल कारखानाहरू खोल्दा पनि त्यही किसिमले अव्यवस्थित तरिकाले उद्योग कल कारखानाहरू खुल्छन्। त्यहाँबाट निस्कने फोहोर मैलाहरूको उचित व्यवस्थापन गर्न सकिँदैन, त्यसले हाम्रो वातावरणलाई नराम्रो असर गर्दो रहेछ। हेर्नुहोस् त, जब जनसङ्ख्या बढ्छ फोहोर मैला पनि त्यही अनुपातमा बढ्दै जान्छ। घरबाट निस्कने फोहोर मैला होला, हैन, सार्वजनिक स्थलमा उत्सर्जन हुने फोहोर मैलाहरू, यो फोहोर मैलाको मात्रा पनि बढ्दै जान्छ। अनि समग्र वातावरणको तापक्रम वृद्धि हुँदो रहेछ। कार्बन डाइअक्साइड ग्यासको मात्रा बढ्छ, अनि कार्बन डाइअक्साइडको मात्रा बढ्दा पृथ्वीको तापक्रम पनि बिस्तारै बढ्दै जान्छ। तापक्रम बढ्दै जाँदा भोलि यहाँ जीवहरू बाँच्न सम्भव हुने हो कि नहुने हो भन्ने अवस्थामा पुग्ने सम्भावना छ। प्रदूषणमा वृद्धि हुन्छ। अघि हामीले फोहोर मैलाको कुरा हेरिसक्यौँ। फोहोर मैलाको कारणले हावामा प्रदूषण हुन्छ, पानीमा प्रदूषण हुन्छ, माटोमा प्रदूषण हुन्छ, प्रदूषण पनि त्यत्तिकै बढ्छ। अनि प्राकृतिक विपदहरू सिर्जना हुन सक्छ, विभिन्न खालका वातावरणीय समस्या हुने, हैन, बाढी जाने, पहिरो जाने जस्ता समस्याहरू जसले आपद उत्पन्न गर्छ, त्यस्ता असरहरू समेत गर्न सक्छ। यी सबै के को असर हो? यो अत्याधिक जनसङ्ख्या वृद्धि हुँदाखेरि वातावरणका विभिन्न पक्षहरूमा परेको नकारात्मक असरको कुरा थियो। अब भाइ बहिनीहरू, यहाँहरूको घरमा पनि भान्सामा विभिन्न खाले फोहोरहरू उत्पन्न भएको यहाँहरूले पाउनुहुन्छ। कस्तो कस्तो फोहोरहरू आउन सक्छ घरमा भान्सामा? तरकारीका, फलफुलका बोक्राहरू हुन सक्छ, खेर गएको खानेकुराहरू हुन सक्छ, भातको सिताहरू र अरू पनि खेर गएको खानेकुराहरू हुन सक्छ, तरकारीहरू केलाउँदाखेरि बढी भएको बोक्राहरू, त्यसका जराहरू हुन सक्छ। अनि त्यही तरकारी मुठा पार्न प्रयोग गरिएको परालहरू हुनसक्छ, खेतबारीबाट बिरुवाहरू गोडमेल गर्दाखेरि निस्केका झारपातहरू, यो भान्साभन्दा बाहिरबाट आउने फोहोरहरू भयो। यसलाई कसरी व्यवस्थापन गर्नु भएको होला? एकपटक घरमा आफ्ना अभिभावकहरूसँग सोध्नुहोस्। आफै पनि गर्नुभएको हुनसक्छ, आफै पनि यो भान्साको काममा सहभागी हुनुभएको हुनुपर्छ भाइ बहिनीहरू। त्यो फोहोर मैलालाई के गरेर यहाँहरूले तह लगाउनु हुँदो रहेछ वा फोहोर मैलालाई कसरी प्रयोग गर्नुभएको छ, एकपटक सोधखोज गरेर छलफल गर्नुहोस् है त कक्षामा आफ्ना साथीहरूको बिचमा कसरी कसरी फोहोर मैलाको व्यवस्थापन गर्नुभएको छ यहाँहरूले त्यो कुरा खोजेर ल्याउनुहोस्। भाइ बहिनीहरू, अब यहाँहरूले अघि धेरै वातावरणमा मानवीय क्रियाकलापहरूले गर्ने असरहरूको कुरा जानिसक्नु भएको छ। ती थुप्रै असरहरूमध्ये एउटा महत्त्वपूर्ण असर चाहिँ वनजङ्गलमा असर पर्छ जनसङ्ख्या वृद्धिको कारणले भन्ने कुरा यहाँहरूले थाहा पाउनुभयो। अब त्यसो हो भने वनजङ्गलमा के के असर पर्छ त जनसङ्ख्या वृद्धिबाट? एकपटक यहाँ थुप्रै असरहरूको सूची बनाएको छ। यी असरहरूमध्ये मानवीय क्रियाकलाप र मान्छेको सङ्ख्या बढ्दै जाँदा वनजङ्गलमा के के असर पर्छ भन्ने असरहरूलाई यहाँबाट छुट्याएर यतातिर नकारात्मक असरको सूची बनाएको यो साइडतिर सार्नुहोस् त। के के असरहरू पर्छ होला वनजङ्गलमा पर्ने असरहरू? रुखहरू काटिएका र पाखा नाङ्गो हुने, यो असर वनजङ्गलमा पर्ने नकारात्मक असर हो कि होइन? हेर्नुहोस् त, पक्कै पनि यो नकारात्मक असर हो। रुखहरू काटिन्छन्, पाखाहरू नाङ्गो हुन्छ। त्यस्तै अर्को हेर्नुहोस् त, पानीका मुहानहरू सुक्ने। जब वनजङ्गलको विनाश हुन्छ यसले पानीका मुहानहरू सुकाउँछ। अर्को के होला यो मध्ये? हेर्नुहोस् त, स्याबास, पहिरो जाने वनजङ्गलमा पर्ने अर्को नकारात्मक असर हो। जनसङ्ख्या वृद्धिको कारणले वनजङ्गलहरू विनाश हुने गरी पहिरो जान सक्छ। अर्को के होला? खडेरी पर्ने, खडेरी पर्ने अर्थात् पानीका मुहानहरू सुक्ने पनि वातावरणमा पर्ने असर हो। ल भाइ बहिनीहरू, यहाँहरूले मानवीय क्रियाकलापहरूले वनजङ्गलमा कस्तो असर पर्छ भन्ने कुरा थाहा पाउनुभयो नि है। के के असरहरू पर्दो रहेछ हेर्नुहोस् त। ल अब एउटा प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूको आफ्नो घर वरपर पाखाहरूमा रुख काटिएका, नाङ्गो भएको अनि पानीका मुहानहरू सुकेको, खडेरी परेको र पहिरो समेत जान थालेका जस्ता प्राकृतिक विपत्तिहरू यहाँहरूले भोग्नुभएको, देख्नुभएको वा सुन्नुभएको हुनुपर्छ। हेर्नुहोस् त, यस्तो कन्डिसनहरू, चित्रहरू यहाँहरूले देख्नुभयो। यो तस्बिरमा जस्तो अवस्था तपाईँहरूको आफ्नो घर वरिपरि पनि हुनुपर्छ। अब यस्तो अवस्थामा यहाँको वातावरणको सन्तुलन गर्न वा वातावरणलाई स्वच्छ राख्न तपाईँ आफूले के के गर्न सक्नुहुन्छ एकपटक विचार गर्नुहोस् त। तपाईँको भूमिका के के हुन सक्छ, तपाईँले के गर्न सक्नुहुन्छ? ल, के के गर्न सक्नुहुन्छ एकपटक बुँदाहरू टिप्नुहोस् र आफ्ना साथीहरूको बिचमा छलफल गर्नुहोस् है त। तपाईँले आफ्नो वरिपरिको वातावरणलाई स्वच्छ राख्न आफ्नो व्यक्तिगत के के प्रयासहरू गर्न सक्नुहुन्छ भन्ने। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब हाम्रो वरिपरिको वातावरणमा यस्तै अवस्था रहेछ। एकातिर बोट बिरुवाहरू भएको, हरियाली, रङ्गीचङ्गी फुलहरू फुलेको, वनस्पतिहरू भएको, किराहरू उडिरहेको, पुतलीहरू उडिरहेको रमाइलो वातावरण छ। अनि अर्कोतिर हेर्नुहोस् त, प्रदूषण भएको, बोट बिरुवाहरू काटिएका, उद्योग कल कारखानाहरू अव्यवस्थित रूपले सञ्चालन भएको, धुवाँ धुलो निस्केको। अब एकजना मान्छे यहाँ दोबाटोमा हुनुहुन्छ। अब कतातिर जानु पर्ला, कतातिर जाँदा ठिक होला, कुन बाटो रोज्दा ठिक होला, अनि तपाईँ भए कुन चाहिँ बाटो रोज्नुहुन्छ भन्नुहोस् त भाइ बहिनीहरू। पक्कै पनि भाइ बहिनीहरू यो वातावरणको विनाश भएको अनि वातावरणमा नराम्रो पक्षहरू भएको बाटो रोज्नुहुन्न। यहाँहरू सधैँ आफ्नो वातावरणको संरक्षण गर्ने, त्यसको सदुपयोग गर्ने र वातावरणबाट धेरैभन्दा धेरै फाइदा लिने बाटोमा जानुहुन्छ र यही बाटो रोज्नुहुन्छ र आफ्ना गतिविधिहरू पनि यसै गरी वातावरणको संरक्षण गर्ने गरी अगाडि बढाउनुपर्छ है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब एउटा सानो अभ्यास गरौँ है त। यहाँहरू यो पढ्नुहोस् र अनि तल अभ्यास गरौँ। यहाँ विद्यालयको बगैँचामा कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरू छलफल गरिरहनु भएको छ र त्यो छलफलमा उहाँहरूले खास गरी त्यो बगैँचामा पाइने विभिन्न खालका जनावरहरू, वनस्पतिहरू, किराहरू अनि तिनीहरूलाई गोडमेल गर्दै गरेको कुरा, तिनीहरूलाई पानी राख्दै गरेको कुराको बारेमा छलफल गर्नुभएको छ। यहाँहरूले पढ्न सक्नुहुन्छ, पढ्नुहोस् है भाइ बहिनीहरू। अनि बोट बिरुवाहरू हुर्कनको लागि सौर्य प्रकाश, हावा, पानी आदि चाहिएको कुरा उहाँहरूले छलफल गर्नुभएको छ। अनि बिरुवाले खाना बनाउने प्रक्रियाको बारेमा छलफल गर्नुभएको छ। जनावरहरूले सास फेर्दा कुन ग्यास लिन्छन् भन्ने कुरा छलफल गर्नुभयो। अनि पुतलीहरूले परागकणलाई सारेको छलफल गर्नुभयो। अनि त्यही बगैँचामा ससाना जीवहरू, गडेउला जस्ता जीवहरूले माटोलाई खुकुलो बनाएको कुरा छलफल गर्नुभएको छ। र निष्कर्षमा उहाँहरू वातावरणमा भएका सजीव र निर्जीव पक्षहरूको बिचमा घनिष्ठ सम्बन्ध हुन्छ वा अन्तरसम्बन्धित हुन्छ भन्ने निष्कर्षमा पुग्नु भएको छ। तपाईँहरूले पनि यो कुरा थाहा पाइसक्नु भएको छ। अब यसको आधारमा केही ठिक बेठिक छुट्याउने प्रश्नहरू हेरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, बिरुवाले वातावरणबाट हावा, पानी र मल लिन्छ। यो वाक्य ठिक हो कि बेठिक हो? स्याबास, यो वाक्य ठिक हो। बिरुवाले खाना बनाउनलाई हावा, पानी, खनिज पदार्थहरू वातावरणबाटै प्राप्त गर्छ। अर्को हेरौँ है त, वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यासको मात्रा बढी भयो भने वातावरणको तापक्रम घट्छ। यो वाक्य ठिक हो कि बेठिक हो? कार्बन डाइअक्साइडको मात्रा बढ्छ, जनसङ्ख्या बढ्यो भने भन्ने कुरा त हामीले कुरा गऱ्यौँ। अब कार्बन डाइअक्साइडको मात्रा बढ्दा वातावरणको तापक्रम घट्ने हो त? होइन, यो बेठिक वाक्य। बरु कार्बन डाइअक्साइड ग्यासको मात्रा बढ्यो भने वातावरणको तापक्रम चाहिँ बढ्छ। त्यो चाहिँ सम्झिनु पर्यो है भाइ बहिनीहरू, यो बेठिक वाक्य। अर्को वाक्य हेरौँ है त, गाडीबाट निस्कने धुवाँ र धुलोले वातावरणलाई दूषित बनाउँछ। कति सजिलो कुरा है। यो कस्तो वाक्य हो? ठिक वाक्य हो। गाडीबाट निस्कने धुवाँ धुलोले हाम्रो वरिपरिको हावालाई दूषित बनाउँछ। अर्को वाक्य हेरौँ है त, उद्योग धन्दा र कल कारखानाहरू अव्यवस्थित रूपले सञ्चालन गर्दा फोहोर मैला बढ्छ। होला त यो कुरा? हो कि होइन? पक्कै पनि यो ठिक वाक्य हो। उद्योग कल कारखानाहरू सञ्चालन गर्दा व्यवस्थित तरिकाले सञ्चालन गरिएन भने त्यहाँबाट निस्कने फोहोर मैलाहरू जथाभावी फ्याँकेको अघिको चित्रहरू सम्झिनुहोस् त। उद्योगबाट निस्केको रसायनहरूलाई लगेर पानीका स्रोतमा मिसाएको, धुवाँ धुलो त्यत्तिकै छोडिएको, त्यसले फोहोर मैलाको मात्रा बढाउँछ र प्रदूषण पनि बढ्छ। अर्को एउटा हेरौँ है त, वन विनाशको कारणले पानीका मुहानहरू फुट्न सक्छ। होला त यो कुरा? होइन। वन विनाशको कारणले पानीका मुहानहरू फुट्ने होइन, बरु पानीका मुहानहरू सुक्न सक्छन्। खडेरी पर्ने कुरा गऱ्यौँ नि हामीले, खडेरी पर्ने, पानीका मुहानहरू सुक्ने जस्ता असरहरू वन विनाशको कारणले परेका असरहरू। ल भाइ बहिनीहरू, यहाँहरूले वातावरणका विभिन्न पक्षहरू बिचको अन्तर सम्बन्धको कुरा धेरै कुराहरू थाहा पाउनुभयो। अनि जनसङ्ख्या वृद्धि र यसले पारेका थुप्रै असरहरूको कुरा, वातावरणीय पक्षमा पारेका नकारात्मक असरहरूको कुरा पनि थाहा पाउनुभयो। अब एकपटक यहाँहरूले आफ्नो वरपर, आफ्नो समुदायमा, टोल छिमेकमा 10 वर्ष अगाडिको वातावरण र अहिलेको वातावरण कस्तो छ, के के कुराहरू फेरबदल भए, के के परिवर्तन भए, त्यो वातावरणका अवस्थाहरूको बारेमा आफ्नो अभिभावकहरू अनि दाइ दिदीहरूसँग वा जान्ने बुझ्ने मान्छेसँग सोधखोज गर्नुहोस् र तलको तालिकामा जस्तो के के कुरा भिन्नता भयो त 10 वर्ष अगाडिको वातावरण र अहिलेको वातावरणमा के भिन्नता पाउनुभयो त्यो कुरा लेख्नुहोस् है त। हेर्नुहोस् त एउटा उदाहरण, अहिलेको वातावरणमा, अहिलेको तपाईँको समुदायमा अनि मेरो समुदायमा पनि मानिसहरूको सङ्ख्या अत्याधिक वृद्धि भएको छ, धेरै मान्छेहरू बसोबास गर्छन्। त्यही ठाउँमा 10 वर्ष अगाडि मानिसहरूको सङ्ख्या निकै कम थियो। अब यस्तै तपाईँको आफ्नो समुदायमा के के परिवर्तन भयो त 10 वर्ष पहिले र अहिलेको वातावरणको बिचमा के के परिवर्तन भएको छ, ती परिवर्तन भएका कुराहरू दुईटा तुलना गर्नुहोस् र यो तालिका पुरा गरेर आफ्नो कक्षाका साथीहरूको बिचमा उहाँहरूको समुदाय र तपाईँको समुदायमा र तपाईँले भेटेको र उहाँहरूले भेटेका भिन्नताहरू के के छन् तुलना गर्नुहोस् र छलफल गर्नुहोस् है त। ल भाइ बहिनीहरू, आजको कक्षामा हामीले वातावरण र वातावरणमा भएका जीवहरूको बिचको अन्तर सम्बन्धको बारेमा छलफल गऱ्यौँ अनि वातावरणलाई कसरी स्वच्छ राख्नु पर्दो रहेछ, यसमा हामी विद्यार्थीको भूमिका के हुन्छ भन्ने कुरा पनि छलफल गऱ्यौँ र अब सधैँ विद्यार्थी भाइ बहिनीहरूले आफ्ना गतिविधिहरू वातावरणको संरक्षण गर्ने पक्षमा र वातावरणका जैविक अजैविक तत्त्वहरूलाई एकअर्कासँग अन्तर सम्बन्धित गर्ने, तिनीहरूको अवस्थालाई नबिगार्ने गरी आफ्ना कामहरू गर्नुहुन्छ भन्ने आशा पनि लिएको छु र अब थप कुराकानीहरू अर्को कक्षामा छलफल गर्ने गरी आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।